कसो आगो फलेको यार। हेलो नमस्ते सम्पूर्णलाई, शिव राई भिलेज भ्लगमा तपाईँलाई स्वागत गर्न चाहे। फेरि आज न्यू भिडियोको साथमा आइसकेको छु है। र आज चाहिँ काका उता काममा जानुभएको छ र मैले नै भिडियो इन गरेँ। र आज पनि म काका काममा गइसक्नु भएको छ अनि म पनि त्यतै जाँदैछु। र आज चाहिँ हामी चाहिँ त्यता नै जङ्गल जाँदैछौँ नि त, अनि त्यही भएको कारणले आज जङ्गलतिरै खाना खाने भनेर सल्लाहले जाँदैछौँ है। र हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला। र अबदेखि चाहिँ हाम्रो काकाको भिडियो चाहिँ क्यामराम्यान चाहिँ म हो। र हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनु होला। हस् त।
यहाँ चाहिँ ट्याक्राक्या काकाले चाहिँ आगो फुक्दै हुनुहुँदो रहेछ है टक्कसँगले।
अहिले चाहिँ हामी चाहिँ यहाँ आगो फुक्दैछौँ है।
हाम्रो काकाले चाहिँ दाउराहरू लगाउँदै हुनुहुन्छ है ट्याक्राकै लाएर। अब भात बसाउनुको लागि रेडी, अब भात बसाउने हो।
चाहिँ आगो सल्किसकेको छ ट्याक्राकै लाएर है। हामी यता जङ्गलतिर आएको छौँ ट्याक्राक्कै लाएर है। बिहानै यस्तो जङ्गल छ, तपाईँहरूलाई पहिला पनि देखाउँदै गरेको हामीले है। यता चाहिँ पुरै खोलाहरू छ। अब चाहिँ काकाले ट्याक्राक्कै तरकारीको लागि रेडी है।
मासु।
अब चाहिँ काका सब्जी छराएर
मलाई भन न, धुलो छैन अस्ति।
यता पनि छ, थुप्रै रहेछ त नि यता त।
ल मलाई धुलो।
हो जाउँ ल। अब चाहिँ जुठौरा गर्न लाग्यो खोलातिर टक्रकै लाएर है। यस्तो त खोला चाहिँ बिहानको है, यस्तो जाडो छैन खोला, यस्तो छ दामी है। टक्रकै चाहिँ कतिको पानी चिसो छ हौ, पानी चिसो होला है खोलाको पानी यार यस्तो बिहान बिहान है। यस्तो छ खोलाको है। खोलाको फेरि पानी चिसो न चिसो हुन्छ कि बिहान चाहिँ अति नै हातै खान्छ यार। अब चाहिँ च्याक्राक्कै लाएर काकाले चाहिँ यार हुन्छ है कराई च्याक्राक्कै लाएर। फेरि बिहानको पानी यति चिसो हुँदैन नि, हात त जान्छ नि यार।
चामल ल्याउन आइजन।
ल अब चाहिँ चामल लिनु हामी जाँदैछौँ टक्क लाएर है। हजुर
यता बोट घर पनि
हातले लाउने होला नि। पुग्यो।
कतिवटा पुग्छ मिनङ?
ए भयो, ए हुन्छ ल। ए के गर्छ?
यति सानो मामा पर्दछ नि।
माउ त है।
हो, चामल खाने तरिका फेरि यस्तो नि त।
अब चाहिँ चामल धुँदै हुनुहुन्छ काकाले चाहिँ टक्क लाएर, तर चामलमा चाहिँ अलिक माउ परेको रहेछ है। यस्तो छ काकाले चाहिँ है।
म त खालि कुकमा नि।
हो
ए चामलै तरिकाको
हाम्रो काका चाहिँ एकदम कुकमा हो, कुक भनेपछि रमाउने मान्छे
खुसी हुने नि त।
हो, खुसी हुने के। टक्क लगाएर हाम्रो काकाले चाहिँ चामल धुँदै हुनुहुन्छ है। खोलाको पानी फेरि,
म त यहाँ पुरा चामल खोलामा धुँदैछु क्या।
खोलाको पानी फेरि यस्तो चिसो हुँदैन बिहान चाहिँ,
होला चामल पुग्छ है।
पुग्छ होला। पहिला हिँड्नु हिँड्नु, टक्कै खानाको रेडी है, टक्कै लगाएर।
ओ
यो यहाँ राखिदिउँ, के छोप्ने हो।
खोज्दै थियो
हाम्रो दाजुले चाहिँ यहाँ दाउराको लागि रेडी।
गेमी खेच मुङ्गो यावा
उयो काट्नु त एउटा
डिसेम्बर छ
भयो त्यो थाल एउटा हो, भाँडामा सफा गर्नु नि त, सानो भएन कि
बेमुमा यो आमका सिचुङची खोक्याङ झरिटामा याङ
पानी आउँछ कि आउने
आज पानी आउला जस्तो आज चाहिँ नि, दिनहरू यस्तो छ अनि के पानी नआउला यस्तो छ दिनहरू।
अहिले झरिटा कुसा हो
अनि
झरी र ठोवा चाहिँ बेसी धारा छ।
फेरि ठाउँमा ठाउँमा पानी चाहिँ एकहोरी आउँछ क्या नि, 4-5 दिनसम्म आउँछ र टेन्सन हुन्छ नि।
ओरा झरिटा किन ओरा उनका सुङ चाहिँ लुङ भेन्डा युङसुङ याङ्गो हानिन बापो खाक्के कोप भाङ्गिन माका दे यावा चाहिँ आइटा ठोवा सेतमा का खान्छ मुना सामान होला है। अनि
टक्क लाएर नयाँ टेक्निक, हाम्रो जङ्गलमा बसाइ खाना पकाउने टेक्निक
ओ त्यो जरायो सुङ्गा कुसायो नै सुङ चाहिँ हो जरायो चाहिँ
तरकारी काट्ने आउनु पर्ला नि, जानु पर्ला है।
ने काट्नु
यस्तो छ। अब तरकारी काट्नलाई रेडी, हाम्रो काकाले चाहिँ तरकारी काट्नको लागि गर्दै हुनुहुन्छ।
कसलाई अचार ल्याउन भन्दा
अचार हो त
छुवा नै छुवा साँच्चै खोपमा चाहिँ के कसले गरेको नि
नुन चाहिँ सबै बिगारिहालेछ।
यस्तो नुन छ के भएको यस्तो।
यहीँ
चराहरूले होला ओइ, उसले के अरे त उसले हो, मैले थाहा पाइसकेँ, लामखुट्टे हुँदैन त्यसले।
होला, त्यसले ठुङ्गो होला हौ,
एउटा उल्याउन बोटको।
थाल होला, बोटकै छैन हामीसँग।
अब चाहिँ मासु काट्नलाई रेडी, सुँगुरको चाहिँ मासु।
हामी चाहिँ मासु काट्दैछौँ है साथी हो जङ्गलमा।
दुईवटा मात्रै थाल छ नि यहाँ।
आज यस्तो पानी परेर बिजोग होला जस्तो छ है। मासु पनि हेर्नु
ए साँच्ची नै एक पिस नै लगाइदियो के हो
ए पुगिहाल्छ भने त कति मासु धेरै खान्छ हौ, 3 जना लाग्छ नि।
त, तिनजनाले त डङ्गो नि।
आहा, चचेको मासु, चचे चचे। हाम्रो भाषाबाट त चचेलाई के भन्छ हौ?
ओइ यो ठिक्क
बाघ होला होइन?
बाघ
यति खिचेर पनि थम्बनेलको लागि, थम्बनेलको लागि खिचेर नै
बाक्सा बाक्सा बाक्सा, हाम्रो भाषाबाट चाहिँ बाक्सा सुँगुरको मासुलाई चाहिँ।
बाघ बाघ
सुँगुरको मासु
कुखुराको मासुलाई चाहिँ वासा।
योम चाहिँ दिया चोमै पाकिडाङ्गे फोरमु रहेछ है।
सबै चिभे चरिया हे सिभोरामे हे नि त।
हाम्रो दाजु घाँस चाहिँ खतरा छ के।
यो चाहिँ अब साइला मामाले बोक्दा सजिलो हुन्थ्यो नि त,
कुन त्यो त मैले हो
भर पुग्दैन। ए
मौरी भएको। अनि त्यसको मालोमा एउटा उयो छ सिलाउने निकै ठुलो, अनि त्यहीपट्टि यतातिर त हामीले सकेको नै होइन।
अँ अँ
अब ऊ त मले त माथिको, अनि त्यसको मासतिर छ मले त्यो चोरा।
अँ अँ ए अब त्यतै सक्नुपर्छ होला नि आज पनि।
आज त्यतै सक्नुपर्छ, यतातिर सक्यो भने ढुक्क हुन्छ नि।
फाला कति हानिन्छ।
ल अब
अर्को पनि थाल ल्याउनु होला, काटेर उ गरेर राख्नु नि धुन्छ क्या अहिले भरे।
अहिले ल्याउ न, अहिले काटिदिरहेको छु धुनु ल।
अँ धोएर पकाउँछ,
उ गर न है, पेप्सी ल्याएर राख्न पानी मिनाल पानी चाहिँ
पानी चाहिँ ल्याइदिइराख्नु।
काकाले साग काट्नलाई रेडी, काट्दै हुनुहुन्छ भनौँ न।
यत्तिकै लगाउनु हुन्छ नि सागलाई है।
दुई टुक्रा त पार्नु न, अलिक तल त चल्दैन त्यो कस्तो हुन्छ।
अब हामी चाहिँ काममा जानु लागेको। यहाँ चाहिँ अब भात पिउनु एकछिनबाट गर्ने, अहिले काममा हिँड्नु लागेको। ल यो पनि काटिदिइराख्छु ल, धुनु ल।
ल ल हुन्छ,
केमा काटिराख्नु नि, यहाँ राखिदिनुहोस् है अलिकति काटेर।
ए हुन्छ।
यो अलिकति मजाले राख्नु है त। अब एकदमै तुफान छ, कता राखिदिइराख्नु त्यो कराई।
तरकारीको लागि साग रेडी, यता चचे सुँगुरको मासु रेडी भइसकेको छ हाम्रो चाहिँ है, टक्क लाएर। र चाहिँ अब दाजु काकाहरू चाहिँ अब काममा जानुहुन्छ एकछिनदेखि, म चाहिँ यहाँ हुन्छु एक्लै है। तरकारी भात पनि पकाउनेमा चाहिँ म परेँ अब अहिले चाहिँ।
भात तरकारी बनाउनु होस् नि, भात तरकारी बनाउनु होस् नि, त्यो धुनु है।
हजुर अँ हुन्छ। काका चाहिँ काममा जानुभयो टक्रकै लाएर है।
तेल पोख्नु यो, त्यो तेल छ है। ल हामी चाहिँ अहिले गयौँ काममा, फेरि एकछिन अब भात खान आउँछौँ।
हजुर
बाई बाई।
बाई। अब चाहिँ काकाहरू काममा गइसक्नुभयो, म चाहिँ यहाँ भात तरकारी पकाउनु पर्ने हुन्छ एकछिनदेखि है। टक्रकै लगाएर काका चाहिँ काममा गइसक्नुभयो। अब चाहिँ मेरो काम भात तरकारी पकाउने है। अनि काकाहरूलाई अब एकछिनदेखि आउनुहुन्छ अनि भात तरकारी खाइन्छ। अब पकाउनुमा एकछिन लाग्दैथ्यो टक्रकै। अब चाहिँ भात पाक्नु लाग्दैछ है, उम्रिँदैछ यहाँ हेर्नु सक्नुहुन्छ है भित्र। एकछिन ल तपाईँहरूलाई म देखाउन चाहन्छु, पक्नुहोस् ल। टक्रकै लाएर उम्रिँदैछ है टक्रकै लाएर खाना चाहिँ। अब चाहिँ खाना पाकिसकेको छ है, टक्रकै लाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। टक्रकै लाएर खाना पनि पाकिसक्यो है। छोपौँ। मैले चाहिँ यता साग धोएर पनि ल्याइसकेँ, साग यता लसुनको पत्ता धोएर ल्याइसकेँ है खोलाबाट। अब टक्रकै तरकारी पकाउनुको लागि रेडी। अब भात उचालिदिन्छु म चाहिँ है। अब चाहिँ म खाना पनि पाकिसक्यो, अब तरकारीको लागि म तरकारी पकाउँछु है टक्रकै लगाएर। खाना चाहिँ पाकिसक्यो नि त, अनि अब तरकारी पकाउनुको लागि रेडी। चाहिँ खाना उचालिसकेँ है, अब तरकारीको लागि रेडी, तरकारी पकाउने। अब चाहिँ तरकारी पकाउने हो है टक्क लगाएर। तरकारी पकाउनुको लागि रेडी। आगो फुकौँ, तरकारी पकाउँछु म चाहिँ है। अब टक्राकै लगाएर आगो फुकिसकेँ, कराई पनि बसाइसकेको छु है। अब तेल सेल यताउति हालेर तरकारी पकाउने हो चट्ट पारेर। कराई तातिँदैछ है, आगो बलिरहेछ है, यस्तो आएको आगो, कराई तातिँदैछ। अब तेल हाल्नुपर्छ है। कराई तातिसक्यो है, अब तेल हालिदिउँ चट्ट लगाएर। के तातो तातो पोलो यार। अब चाहिँ तेल खारिसक्यो है, मसला लगाइदिउँ टक्क लगाएर है। मसला नि हालिसक्यो। अब यो कसो आगो फलेको यार, कराई खायो नि त यार। मासु हालिदिनु पर्ने हुन्छ टक्क लाएर है। टक्क लाएर मासु नि हालिसकेँ अब चाहिँ मैले है। आजको तरकारी मोरो छ के, राम्रो छ के तरकारी चाहिँ। ए के भयो तरकारी त यार, चुई पनि गरेन यार, तेल पनि सक्यो कि क्या होइन। आजको तरकारी एकदम मिठो छ, पकायो भने छ। आजको तरकारी एकदम मिठो छ होइन। तरकारी एक स्पेसल बनेको छ आज तरकारी, एकदम राम्रो छ है। यता चाहिँ किनभने एकदम तरकारी चाहिँ म पर्फेक्ट बनाउँछु है। अब टक्रक लाएर तरकारी यस्तो छ है आजको, टक्रकै लाएर चाहिँ तरकारी भुट्दैछु। अब एकछिनमा भुटिसकेपछि चाहिँ एकछिनदेखि एकछिन भुटेर चाहिँ अब एकछिनमा साग हाल्नुपर्ने हुन्छ मैले चाहिँ टक्कै लाएर। एकदम पाक्दैछ है। अब चाहिँ भुटभाट गर्दैछु। यस्तो भइसक्यो तरकारी चाहिँ अब है। साग चाहिँ पर छ, मैले अघि नै रेडी बनाइसकेको छु साग। यस्तो छ साग चाहिँ, यहाँ चाहिँ साग चाहिँ है टक्राको अघि नै रेडी बनाइसकेको मैले साग चाहिँ। यहाँ तरकारीको लागि यहाँ छ तरकारी पाक्दैछ तरकारी चाहिँ। अब एकछिनमा साग हालिदिनु पर्ने हुन्छ है। ओ घाम मोरो छ है, घाम चाहिँ एकदम चर्को लागिरहेछ। अनि यता चाहिँ खोला है, तपाईँहरूलाई पहिला पनि देखाउँदै आएको छु खोला त है। यस्तो खोला चाहिँ, खोला यस्तो छ, टक्रकै घाम लागेको छ।
खोलाहरू कस्तो दामी दामी खोला छ क्या तपाईँ लगाएर। आज चाहिँ एकदम रमाइलो भइरहेछ, एकदम घाम पनि चर्को चर्को लागिरहेछ, एकदम रमाइलो भइरहेछ घाम लागेको कारणले। अघि चाहिँ अलिक धुम्म परिरहेको छ दिन चाहिँ है, अहिले चाहिँ अलिक खुलिएको छ दिन चाहिँ, यमरत छ घाम लागेर रमाइलो नै भइरहेछ म चाहिँ एकदम है। तरकारी चाहिँ अब पाकिसकेको, अब यहाँ साग हालिदिनु पर्ने हुन्छ मैले चाहिँ है, टक्रकै लाएर।
साथीहरू चाहिँ पाल्ला
साग हालिदियो टक्रकै लाएर। साग चाहिँ अघि नै धोइसकेको थिएँ मैले, टक्रकै लाएर साग लगाइसकेँ साग पनि है। अब साग लाएर एकछिन भुट्नुपर्ने हुन्छ मैले चाहिँ। अझै तरकारी पकाउँदैछु म चाहिँ, साग हालिसकेँ है। अब टक्रकै लाएर तरकारी पाक्दैछ। अब चाहिँ साग हालिसकेर नि मैले रेडी तरकारी भुटपात गर्दैछु है। अब चाहिँ तरकारी चाहिँ पाक्न पाक्न लागिसक्यो, पाक्न पाक्न लागिसक्यो टक्रकै लाएर है। अब चाहिँ मैले नुन लगाइदिइसकेँ टक्रकै लाएर, एकछिन चलाऊँ है। त्यस पछाडि मैले चाहिँ नुन सुन यताउति हालिसकेँ सबै है, नुन मसला त सबै हालिसकेँ। अब ट्याक्कै रस हाल्नु बाँकी, अब भुटभात गर्दैछु। अब एकछिनदेखि रस हाल्नुपर्ने हुन्छ है। यता हाम्रो दाजु पनि आइराख्नु भएको छ ट्याक्कै लाएर है, हिसाब गर्दै हुनुहुन्छ के को। हाम्रो दाजु पनि यता आइराख्नु भएको छ, ट्याक्कै दाजुले के के हिसाब गर्दै हुनुहुन्छ है ट्याक्कै लाएर। म चाहिँ तरकारी पकाउँदैछु है। अनि एकदम तरकारी चाहिँ स्पेसल भएको छ क्या आजको तरकारी चाहिँ। हेरेर थाहा पाइसक्नु होला कति स्पेसल भएको छ तरकारी है आजको। अनि अब तरकारीमा अब रस हाल्नु बाँकी छ, रस हाल्नुपर्ने हुन्छ। मैले भुटभात चाहिँ गर्दैछु। अब रस हालिदिनु पर्ने हुन्छ हामीले चाहिँ, ट्याक्क रस हालिदियो है। अब चलाउनु पर्ने हुन्छ एकछिन है यसरी। अब आगो हाल्नुपर्ने हुन्छ ट्याक्कै लाएर, उमाल्नु पर्ने हुन्छ। ट्याक्कै रस हालिसकियो। यता हाम्रो दाजु हुनुहुन्छ है। अब रस पनि हालिसकियो। अब एकछिनदेखि उमाल्नु पर्ने हुन्छ, एकछिन उमालिसकेपछि उचाल्नु पर्ने हुन्छ है। ट्याक्कै लाएर चाहिँ तरकारी उम्लिसक्यो ट्याक्कै लाएर है। ट्याक्कै काका चाहिँ आइपुग्नु भयो है कामदेखि।
ल हामी चाहिँ यस्ताहरू बोकेर हो जेठाबा, हिजो बढी खाइएछ, अलिक टेन्सन भयो।
भिडियोमा देखाइरहेको छ केटाहरू बसिरहेको पुरा मलाई।
कसले
अनि
ट्याक्कै दाजु नि आइपुग्नु भयो ट्याक्कै लाएर।
ए या भाग्छ मजाले भाङ्सी रहेछ।
अनि हाम्रो तरकारी खतरा छ नि आजको।
आमामा गुड छ।
त्यो दाजुले खाना उचाल्दै हुनुहुन्छ है ट्याक्कै लाएर।
यहाँ माथि के हाल्यो साग पसिगयो।
अब खाना खानलाई रेडी हो हामी चाहिँ टक्रकै लाएर। खाना खानलाई रेडी। आजको तरकारी एकदम स्पेसल बनाएको छु मैले चाहिँ, हेरिसक्नु भिडियोबाट है टक्रकै लाएर।
माम खाने
अलिकति खानु।
अनि साथीहरू बनाउनु
ऊ तल्लोमा थाल्छ, यता तान्नु न।
अनि त्यसो भयो भन्दा आउने चाहिँ
यो पुलिङ पनि हामीलाई साह्रै गजबको नि।
ए पुन्यु त गजब छ नि हौ,
आउने अरे होइन, तर अब अहिले हतपत आउँदैन होला त। उसलाई बोलाएको छ अरे नि त, के अरे
तरकारी स्पेसल भएको छ।
उसलाई सोधेछ नि त फेरि। अनि को को के के भन्दाखेरि तिन चारजना, तिनजना जति रहेछ क्या यहाँ
टक्कै लाएर हाम्रो काका यता हुनुहुन्छ, यता चाहिँ दाजु है, यता पनि दाजु हुनुहुन्छ।
गर्ने चाहिँ।
खाना पस्किनलाई रेडी होइन, पस्किँदै हुनुहुन्छ भनौँ न।
प्रेम बुढो
ट्याक्कै
यहाँ चाहिँ अब दाजुले तरकारी पस्किँदै हुनुहुन्छ है टक्कसँगले।
होइन, देवानले त्यही भनेको बस्छ। अब त्यस्तै राख्ने हो भने फेरि पालो हाम्रो भन्दैछ क्या।
यति बङ्गुरको मासु र साग।
त्यहाँ त अब डाङ डाङ र डुङ डुङ ढुङ्गा सुङ्गा भन्नु थियो क्या त्यहाँबाट।
मलाई साग
भाले त छ नि।
ल खाने त,
आउँछ ट्याक्क ट्याक।
खाना खानु सुरु गरियो साथीहरू। जङ्गलको बसाइ छ, त्यो गाह्रो छ कि
बोसो खाँदैन होइन हाम्रो उता साइला मामाले बोसो रुचाउँछ।
म
हिजो कोले भेटाएको छ नै जेठा अलिक मासु। नुन चाहिँ खोइ
घाँटीको दुधो सानो छ क्या मेरो। अनि नुन ल्याउन भन्छ
नुन लागेन रहेछ।
अलिकति।
खाना खाइ ल। विजय त्यहाँ हालमा छ, भात पनि तरकारी पनि कराईमा छ है।
ए हुन्छ हुन्छ, हस् हस् हुन्छ।
अनि म त अलिक बसेर खाउँ भनेर भएन, खानु खानु ढाड दुख्दैछ।
खाना खाँदै हुनुहुन्छ है ट्याक्क लाएर दाजु काकाहरू है।
त्यो पनि भुलेपछि त नमिठो भुलिने नि। त्यो जाउँ
हेलेर बिताइहाल्यो। अलिक साग चाहिँ निकै बनाउनु पर्छ नि।
सुँगुरको मासुमा साग त
हाम्रो विजय देखेर खतरा मान्छेले माया गर्छ ल नि। टक्कै मान्छेहरूले के यता जङ्गलमा आएको देखेर है खतरा माया लाग्छ ल।
अब विजय भएको केटाहरू छ भनेर है।
केटा चाहिँ छ भनेर खतरा माया गर्छ ल।
अरूलाई अझै माया गर्छौ। साउजीको भलकमा खतरा
केटाले
युट्युबको लागि
मैले फेरि उता बाहिर हिँड्ने चिन्दैन नि त, यहाँ गाउँको त मलाई साउदै चिन्छ त।
नचिनेको बाहिर
हाम्रो चाहिँ भात खुवायो भने यसो जङ्गलतिर छ यहाँ त गाई। तपाईँलाई माया लाग्छ भने यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। टक्कै हामी चाहिँ एकदम गरिब वर्गको मान्छे हो कि, घरमा पनि हाम्रो घर पनि राम्रो खासै छैन, अनि जङ्गलतिरै बसेको हुन्छ हाम्रो चाहिँ खालि पुरा। तर मलाई सबैले साउजी साउजी भन्छ क्या। खाना खाने हो भतिज
अब खाना हामी पनि खान थाल्यो है सबैजनालाई।
दियो केटाले आज चाहिँ, मेरो क्यामराम्यानले दियो आज चाहिँ गम कि एकदम।
ल जस आफूले पकाएको तरकारी आफूलाई मिठो लाग्दो रहेछ जस।
त्यो चाहिँ राम्रो है केटा।